इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सातो लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लुकेर हिँड्दैछन्। भागा भाग भएको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको। आज म तपाईँहरूलाई दुईवटा भिडियो देखाउनेछु र यो किन भइरहेको छ यसको बारेमा पनि बताउनेछु। भविष्यको युद्ध भनेको टेक्नोलोजीको युद्ध हुनेछ भनेर अहिलेको युद्धले देखायो। इरान र युक्रेनमा जुन युद्ध चल्दैछ त्यसले यो युद्ध कन्भेन्सनल वारफेयरको अनुहारै फेरिदियो। अबको युद्ध भनेको एआई र ड्रोन टेक्नोलोजीले चल्नेछ र कम्प्यारेटिभ रूपमा एकदमै सस्तो छ। त्यसैले कुनै पनि देश अब कमजोर रहेन। नेपालले पनि यसतर्फ ध्यान दिनुपर्नेछ। नेपालले पनि अब एआईमा इन्भेस्ट गरोस्। ड्रोन टेक्नोलोजी कम्प्यारेटिभ रूपमा धेरै सस्तो छ। मिसाइलहरू परीक्षण गर्नु धेरै महँगो टेक्नोलोजीमा काम गर्नुभन्दा अबको टेक्नोलोजी भनेको ड्रोन टेक्नोलोजी र एआई नै हो। अबको वारफेयर भनेको त्यसैमा हुनेछ। अब स्पेस युद्धको कुरा त पछि गरौँला, स्पेस युद्ध कसरी हुनेछ के हुनेछ भन्ने कुरो। तर ड्रोन युद्धले अहिलेको दुनियाँ कसरी बदलेको छ भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दुईवटा भिडियो हेरे हुन्छ। एउटा भिडियो म तल देखाउँदैछु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो एरोप्लेनमा चढे, एयरफोर्स वान भनिन्छ जसलाई, उनी कतै जाँदै थिए र त्यहाँ चढिसकेपछि पछाडिको ढोकाबाट सुटुक्क तल झरेर डरले भनौँ न, अब त्यो एउटा जुन प्लेनमा आफू चढ्यो त्यो प्लेन अब थाहा पाइयो यही प्लेनमा चढेका छन् भनेर थाहा पाएपछि त केही पनि अट्याक हुनसक्छ त्यसमा। त्यसैले तल झरेर क्याटरिङको ट्रक हुन्छ एउटा, खाना बोक्ने ट्रक, प्लेनमा खाना लिएर आउने जुन ट्रक हुन्छ त्यो ट्रकभित्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चढेर त्यहाँबाट भागे, अर्कै प्लेनमा चढे। नर्मली यस्तो गर्छन् पनि, डिकोय प्लेन हुने गर्छ उनी सँगसँगै दुईवटा एयरफोर्स वानका प्लेन उड्ने गर्छन् कहिलेकाहीँ। तर यसरी क्याटरिङकै ट्रकमा लुगेर भाग्नु परेको सायद पहिलोपटक हो। यसले पनि के देखाउँछ भने ड्रोन टेक्नोलोजी र एआई कतिसम्मको खतरनाक हुनसक्छ भनेर देखाउँछ। यो अर्को पनि भिडियो तल म देखाउँदैछु। यो भिडियोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प गल्फ खेल्न जाँदैछन्। गल्फ खेल्न जाने बेलामा पनि यतापट्टि एयर डिफेन्स सिस्टम राखेको छ, यता पछाडितिर आर्मीहरू उभिएका छन्। एयर डिफेन्स सिस्टम भनेको माथिबाट काहीँ ड्रोन स्रोन आइहाल्यो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मार्नका लागि यता एयर डिफेन्स सिस्टमले त्यसलाई रोक्ला भनेर यिनीहरूले यता एयर डिफेन्स सिस्टम लगाएका छन्। यतिसम्मको डरको माहौल छ अमेरिकामा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यति डराएका छन् र यो डराउनु पर्ने कारण पनि छ। ड्रोन टेक्नोलोजी र एआई टेक्नोलोजी यति एडभान्स भएको छ कि ड्रोनहरू अब हजारौँ किलोमिटर उडेर जान सक्छन्। पहिले पहिले यिनीहरूको फ्लाइट डिस्टेन्स कम हुन्थ्यो, अहिले 1200 1800 किलोमिटर टाढासम्म जाने ड्रोनहरू भइसक्यो। युक्रेनले रसियाको राजधानी मस्कोभन्दा परसम्म ड्रोन पठाइसक्यो, विभिन्न ठाउँमा हानेर क्षति गरिदिन्छ। अहिले रसिया र युक्रेनको मेन युद्ध भनेको ड्रोन युद्धै हो। यतापट्टि युक्रेनले पनि आफ्नो ड्रोनहरू पठाउँछ रसियाका विभिन्न क्षेत्रमा, रसियाले पनि आफ्ना ड्रोनहरू पठाउँछ युक्रेनका विभिन्न क्षेत्रहरूमा। एफपिभी भन्छ, फर्स्ट पर्सन भ्यू भनेर भन्छ। ड्रोनमा क्यामेरा राखिएको हुन्छ र त्यो क्यामेराको फिड बसेको अपरेटरलाई हुन्छ। अपरेटरले जता जता हेऱ्यो क्यामेरा त्यता त्यतै हेर्छ, अपरेटरले जता जता उसलाई गाइड गर्यो त्यता त्यतै जान्छ। सिधै मान्छे गए जस्तै हुन्छ, मान्छेले लगेर कुनै ठाउँमा बम ठोक्काए जस्तै हो, त्यो पिन पोइन्ट एक्युरेसीका रूपमा लाग्छ। यसरी साना साना ड्रोनहरूले ठुल्ठुलो क्षति गर्दैछ। त्यसैले गर्दा पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प डराएको हुन्। यता इरानले पनि त्यही गरेको, सबै ड्रोन पठाएको, उसँग कहाँबाट त्यो अरू फाइटर जेटहरू केही पनि थिएनन्। ड्रोन हान्दै अमेरिकाको बेसहरू साफ पारिदियो। मिसाइल त कम हानेको, मिसाइल त उसले हान्नै छोडिदियो पछि पछि, सबै ड्रोनै पठाएको उसले। यिनीहरूलाई वान वे ड्रोन अथवा सुसाइड ड्रोन भन्ने गर्छ। यो फर्केर आउँदैन, यो गयो पेलोड लगेर गयो, पेलोड भनेको बमसम लगेर गयो, हान्यो, त्यहीँ ध्वस्त भयो। त्यसैले गर्दा पनि डरको माहौल छ अमेरिकामा, कहीँबाट पनि ड्रोन आइदिन सक्छ, कसैले पनि ड्रोन हानिदिन सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सुरक्षा यति धेरै गर्नु परेको छ कि अब गल्फ खेल्न जाँदा पनि उनले एयर डिफेन्स सिस्टम राख्नु परेको छ। अब नुहाउनु जाँदा पनि त्यही होला, घरमा बस्दा पनि त्यही होला, सुत्दा पनि त्यही होला, एयर डिफेन्स सिस्टम चाहियो उनलाई। यस्तो अवस्था आएको छ विश्वमा यो ड्रोन र एआई टेक्नोलोजीले हो। यो त आजको अवस्था हो। आजभन्दा 2-3 वर्षपछि या 5 वर्षपछि या 10 वर्षपछि यो टेक्नोलोजीको विकास कस्तो होला, कति एडभान्स होला हामी अनुमान पनि गर्न सक्दैनौँ। इजरायल यसैमा काम गर्दैछ। इजरायलले के भनेको छ भने एआईमा हामी नम्बर 1 हुन्छौँ भनेर भनेको छ र त्योमा काम गर्दैछ। इजरायल यसमा 10-12 वर्षदेखि काम गर्दैछ। 2020मा इरानभित्रै स्वचालित हतियार प्रयोग गरेर त्यसमा एआई फिड गराएर न्युक्लियर साइन्टिस्टलाई मारेको हो इजरायलले। अहिले गाजामा पनि त्यस्तै गर्दैछ, एआईको प्रयोग गर्दैछ हेभिली इजरायलले। र अब इजरायल के भन्दैछ भने नम्बर 1 हुन्छौँ विश्वमा भनेर। पेगासस भन्ने एउटा स्पाइवेयरको नाम तपाईँहरूले सुन्नुभयो होला। एनएसओ ग्रुप भन्छ, इजरायलको एउटा डिफेन्स कम्पनी हो, त्यसले बनाएको हो। विश्वमा त्यसले तहल्का पिटेको थियो। केही वर्ष पहिलेको कुरा हो, यदि तपाईँले यो न्युज हेर्नुभयो पेगाससको बारेमा भनेपछि, पेगासस भनेको स्पाइवेयर हो। त्यो कुनै पनि मान्छेको फोनमा इन्स्टल गर्न सकिन्छ। त्यसलाई क्लिकलेस अट्याक भनेर भन्ने गरिन्छ। तपाईँको फोनमा एउटा फोन आउँछ, मिस कल आउँछ, तपाईँले फोन उठाए पनि भयो नउठाए पनि भयो, तपाईँको फोन कम्प्रोमाइज भयो। त्यसपछि तपाईँका कल डिटेलदेखि लिएर फोटोदेखि लिएर सबै इजरायलको हातमा हुन्छ। विश्वका ठुल्ठुला नेताहरूको वार्ता, गोप्य वार्ता सबै इजरायलले सुनेको थियो। यतिसम्मको एडभान्स टेक्नोलोजी हुन्छ यो एआई र स्पाइवेयर भन्ने कुरो। अब यसैमा काम हुँदैछ। त्यसैले गर्दा नेपाल जस्तो सानो देशहरू जो छन्, जसले यो ठुल्ठुलो डिफेन्स इन्डस्ट्रीमा इन्भेस्ट गर्न सक्दैन, तर छिमेकीहरूबाट खतरा भइरहन्छ र आफूलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ, त्यस्ता देशहरूले अब एआई र ड्रोन टेक्नोलोजीमा काम गर्नुपर्ने हुन्छ। हाम्रो सरकारले पनि यतापट्टि ध्यान दियोस्।
कम्प्यारेटिभ रूपमा ड्रोन टेक्नोलोजी एकदमै सस्तो छ। आजभोलि क्यामेराहरू पनि पाउँछन् सस्तोमै, मोटरहरू पनि पाउँछन्, ब्याट्रीहरू पनि सस्तो भइसक्यो, हरेक कुरा सस्तो भइसक्यो। त्यसैले गर्दा हामीले पनि यो टेक्नोलोजीमा इन्भेस्ट गर्नुपर्ने हुन्छ र एआईमा पनि इन्भेस्ट गर्नुपर्ने हुन्छ। अबको भनेको कन्भेन्सनल वारफेयरको जमाना रहेन। कोसँग कति आर्मी छ, कति लाख आर्मी छ अथवा कोसँग कति मिसाइल छ भन्ने कुरै रहेन। थोरै मात्रामा भए पनि कोसँग एडभान्स टेक्नोलोजी छ, उसको जित हुनेछ अबको भविष्यको युद्धमा। त्यसैले हाम्रा दुईतिर दुईवटा ठुला छिमेकी छन्, उनीसँग मिसाइल छ, दुनियाँ छ भनेर हामी चिन्ता नलिउँ। सानो सानो कुराले पनि ठुलो इम्प्याक्ट ल्याइदिन सक्छ। यसतर्फ हामीले सबैले सोच्नुपर्ने बेला भएको छ। नभए ट्रम्पको जसरी लुकेर भाग्नुपर्ने, क्याटरिङको ट्रकमा लुकेर हिँड्नुपर्ने अवस्था आउन सक्छ। Thank you very much. I'll see in the next video.